सम्पूर्ण मित्रहरूलाई सेवा हुवा नमस्कार भन्न चाहे। म हजुरकै साथी ज्ञानु चामलिङ सदा चाहिँ आज पनि हामी पाइप तान्नको लागि एकदमै रेडी भइसकेको छ र आज श्रमबार नभए तापनि मङ्गलबार भए पनि तपाईँ चाहिँ एकदम भव्यताको साथमा हाम्रो यहाँ जुटिसकेको छ।
यो हाम्रो गुरुहरूले सुन्नु होला, गाडी हाम्रो गङ्गा सरले भनेर पनि गाडी बुक गर्ने बेलुका गङ्गा सर, गङ्गा भट्टराई सरलाई भनेर मात्रै गाडीहरू लानु होला। हाम्रो गाडी स्टाफ पुजीहरू खाना यहाँ तल खाना पाक्छ, खाना साना खानु झर्नु होला, तल खाजाहरू झर्नु होला। बाँकी त सबै
सेफ्टी ब्रिफिङ तलै अरे सर।
तल अरे तलै छ।
यहाँ होइन, तलै यहाँ हुँदैन, के अरे सेफ्टी तलै तलै
मान्छे थुप्रो छ तल आउनु न।
सर आइसक्नु भएको छ।
होइन, अट्छ अट्छ तल अट्छ, अस्ति 10 गाडी यहाँ नअटेको तल तलै।
सेफ्टी ब्रिफिङ तल नै हुने भयो।
अब अलिकति थोरै मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। अहिले एकछिन त्यो चियाहरू अहिले नबाँड्नु होला, अब यस पछाडि बाँड्नु होला होइन, किनभने फेरि त्यो चिया खाने के कुरा उसमा डिस्ट्र्याक्सन हुन्छ अनि कुरा सुनिएन भने भरे फेरि दुर्घटना हुन सक्छ, क्षति नहोस् भन्ने हो हाम्रो चाहिँ, के होइन।
एउटाको चारटा निकाल्दा ठिक्क हुन्छ क्या।
तपाईँ त्यहाँ राख्ने थियो।
तलतिर छ नि त।
के अरे यता आउनु, यो साइडबाट, यो साइडबाट है, त्यहाँबाट हुँदैन। हाम्रो ऊ डोरी पनि अहिले छोडिदिउँ, अहिले छोडिदिउँ डोरी, एकछिनमा म भनिहाल्छु है। डोरीको बारेमा पनि थुप्रो कहानी छ, आज अलिकति एक्स्ट्रा ब्रिफिङ गर्नुपर्ने छ है। 2081 साल पुस महिनाको 2 गते, आज श्रमबार होइन, श्रमबार चाहिँ शनिबारलाई हामी श्रमबार भन्ने गर्छौँ, श्रमबार चाहिँ होइन, तर आज पनि हामी चाहिँ नै यहाँनिर श्रमदान गर्नलाई आएको छौँ। विशेष गरी श्रमबार आउने गर्छौँ शनिबार, तर आज पनि हामी चाहिँ नै मङ्गलबार र शनिबार चाहिँ पाइप तान्ने भनेर हाम्रो घोष अनुसार हामी चाहिँ आएको छौँ। र यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले केही कुराहरू सुन्नुपर्ने, बुझ्नुपर्ने। हामी अहिले बराह क्षेत्र नगरपालिकाको जुक पाखरी तलतिर सिन्दुर पुछर भन्ने ठाउँदेखि माथितिर बिच भागमा छौँ। यहाँदेखि सिधा तल जाँदाखेरि बराह क्षेत्र मन्दिर आउँछ। यहाँ दुई चारवटा भिरहरू छ, त्यो भिरमा हामी जानुपर्छ भन्ने छैन है, तर केही पाखा जस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो त्यहाँनिर हामीले लडाइराखेको पाइपहरू तान्दै तान्दै लैजान्छौँ र त्यहाँसम्म थोरैमा पनि एउटा पाइपमा 7जना एक्लै तान्न सक्छ, तेर्सोमा त तान्न सक्छ होइन, भानुचोकदेखि पुतल लाइन हुँदै होइन दुर्गाचोक ल्याउनु पर्ने भए त एक्लैले पनि तानिन्छ, तर यहाँ त्यो उँधो छ, त्यसले गर्दाखेरि त्यो यस्तोमा अब यस्तै दिलहरू छ भन्दाखेरि माथि दिलमा बसेको मान्छेको हात सुल्किन सक्छ, किनभने यस्तोमा सुल्किन्छ र अरूले थाम्नका लागि थोरैमा पनि हामी 7जना नत्र 8जना, 7जना नत्र 8जना अनिवार्य रूपमा त्यहाँ हामी गन्छौँ पनि।
सेवा नानाहरू।
के अरे अगुवा श्रमदाताहरूले अगुवा श्रमदाता भनेको चाहिँ यो टी सर्ट लगाएको मान्छे अगुवा श्रमदाता होइन। केही नियमित रूपमा आइसकेपछि हामी यो टी सर्ट दिन्छौँ, अनुभवी मान्छे क्या, अनुभवी श्रमदाताहरूले चाहिँ यो टी सर्ट लगाएको छ है। त्यसले गर्दाखेरि त्यस्तो हुँदैन, कन्टिन्यू जान्छ। पछाडिको चाहिँ अलिक बलियो पऱ्यो, अगाडिको अलिकति कमजोर परेर पछाडिकोले चाहिँ ओभरटेक गरेर लानुपर्छ भन्ने पनि हुँदैन, किनभने अप्ठ्यारो ठाउँ छ, भरे पाइप सुल्किन सक्छ। पाइप सुल्काउन पाइँदैन, फेरि म भन्छु है, पाइप सुल्काउन पाइँदैन। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भनेर पाइप पक्रेको पक्रै गर्नुपर्छ। किन भन्दाखेरि पाइप सुल्क्यो भने त्यसले अगाडिको मान्छेलाई लाग्न सक्छ होइन, सुइँ आउँछ, अगाडिको मान्छे घाइते हुन सक्छ, त्यसले ढुङ्गा पल्टाउन सक्छ, अनि त्यो ढुङ्गाले फेरि उता तल लाग्न सक्छ। पाइप सुल्काउन पाइँदैन, पक्रेको पक्रेकै पक्रेको पक्रेकै अल the time है। त्यसरी चाहिँ हामी जान्छौँ। त्यति अप्ठ्यारो पनि छैन, त्यति सजिलो पनि होइन, बिचको काम हो। धेरै जस्तो चाहिँ यहाँ नयाँ हुनुहुन्छ र मैले यो कुराहरू भनिरहेको छु। र अब हामी तल गइसकेपछि पाइपको लाइन आउँछ, त्यो लाइनमा अनि त्यहाँ हाम्रो अगुवा लिडरहरू हुनुहुन्छ, प्रसादजी लगायतका लिडरहरू, उहाँहरूले गर्नु कसैलाई केही तपाईँको छैन यसो सानोतिनो भयो भने हामीसँग फर्स्ट एड किट छ होइन। फर्स्ट एड किट बोक्ने मान्छे हामी सँगसँगै हिँड्नुपर्छ, सम्पर्कमा रहनुपर्छ, त्यो चिज। र छोरा र छोरी दुइटै मिक्स भएर जानु होइन, 7जना छोरी छोरी मात्रै, 7जना छोरा छोरा मात्रै होइन। मेरो टोलको त यति हो, हामी त यहीँ जान्छौँ भन्ने पनि होइन, हामी सबै एउटै टोलको एउटै परिवार है। त्यसले गर्दाखेरि हामी जोसँग पनि कति चाहिँ त्यो देखियो कि म चाहिँ यो टोलबाट आएको त्यहीँ मात्रै जान्छु भनेर 10जना जाने अनि उता टोलको नपर्ने चाहिँ 3जनाले तानिराखेको पनि देखियो होइन। त्यो गर्नु हुँदैन। त्यति भन्न चाहन्छु। सानो सानो कुराहरू छ, हामीले ध्यान दिनुपर्छ। र डोरीको कुरा, डोरी चाहिँ हामीले अब यो देखाइदिनु, यतिको डोरी हुनुपर्छ। यो नापमा अहिले हामी डोरी काट्छौँ होइन, त्यसले गर्दाखेरि डोरी अहिले निकाल्न हामीले नदिएको, यतिको नापमा यही नाप गर्छौँ होइन। यो डोरीमा चाहिँ हामीले गर्छौँ, किनभने लामो किन चाहिन्छ भन्दाखेरि भरे यस्तो डिलमा छोटो डोरी छ भने त्यो अब यहाँदेखि त्यहाँ झर्दाखेरि पनि लामो त हातमा हुन्छ नि त होइन, नत्र छोटो डोरी छ भने त्यही छोड्नुपर्छ। छोड्ने बित्तिकै आफूले छोडेपछि साथीलाई धेरै मार पर्छ, अनि त्यसरी चाहिँ दुई तिनजनाले छोड्यो भने त्यो दुई तिनजनाले मात्रै थाम्न सक्दैन है। त्यो चिज छ। ढुङ्गा लडाउन पाइँदैन, पाइप छोड्न पाइँदैन, अनि साह्रै नै सकिएन भने ल के अरे सकिएन भने रुखमा बाँधिँदा पनि हुन्छ, तर त्यस्तो त कोही नहोला, त्यस्तो घटना भएको छैन है। हामी एकचोटि पुऱ्याउँछौँ र एकचोटिमा उठ्यो भने उठ्यो, नत्र भने दुईचोटि अलिक सक्ने खालको होइन, मै जस्तो भन्नु मिल्छ, म जस्तोले चाहिँ होइन दुईचोटिहरू हामी गर्छौँ। र यसरी चाहिँ नि हाम्रो श्रमदान हुन्छ। यो थियो हाम्रो चाहिँ नि बुझ्नै पर्ने सेफ्टी ब्रिफिङको कुरा। डोरी कसरी बान्ने भन्ने पनि फेरि तरिका छ। यसो मात्रै हल्जायो भने त सुइँ गइहाल्छ, बान्ने तरिका पनि छ। र मैले अघि भने यस्तो टी सर्ट लगाएको मान्छेले चाहिँ बान्न जानेकै हुनुपर्छ, नत्र भने त्यो टी सर्ट फेरि फिर्ता लिनुपर्छ। भन्नु नमिलेको होइन, भन्नु नमिलेको होइन, त्यो चिज छ। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीसँग चाहिँ नि सत्य वचन परम ईश्वरी मार्गदर्शन तपाईँको चाहिँ नि ट्रस्ट स्पिच स्पिरिचुअल गाइडेन्स सामाजिक संस्था धरान उपमहानगरपालिका वडा नम्बर 12बाट चाहिँ नि यहाँ चाहिँ तपाईँको थुप्रै श्रमदाताहरू आइदिनु भएको छ। म यो चाहिँ तपाईँको चाहिँ नि संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नगर प्रमुख साथै यो अगुवा श्रमदाताको हैसियतले नाताले। र अब हामी एउटा गीत गाउँछौँ सधैँ है, गाउँ सुनेको छ? अलिअलि वर्ल्ड फेमस गीत हो, अलिअलि तर वर्ल्ड फेमस गीत। हाम्रो श्रमदाता के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने गीत छ, सबैलाई गाउन आउँछ, सिक्नुपर्छ। यो श्रमदानमा चाहिँ फेरि हामी गीत गाउन पनि सिक्छौँ।
हेलो हेलो, ठिक छ, अलिक ठुलो बनाउनु साउन्ड। ल सबैले हात उठाउँ माथि। हो यसरी हेर्नुपर्छ क्या देश बनाउने। मनभित्रबाट देशको लागि गीत गाउने हो यो। स्वर जेसुकै होस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ मनभित्रबाट।
म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मनभित्रबाट गाउनुहोस् है, मनभित्रबाट।
ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देश अघि बढाउन देशमाथि उठाउन रगत होइन पसिनाले भिजाउँ यो देश, फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
साह्रो अझै साह्रो, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
आशा हेर्नु छैन मैले, कसले मलाई के।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु, मै हो देश बनाउने।
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु,
उही हो देश बनाउने।
मै हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने।
कसको आशा हेर्नु? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद। यो होइन, हामी कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद भन्दैनौँ, हामी यस्तै नारा लाउँछौँ। यो नारा।
मित्रहरू, हामी एकदमै यतिखेर जङ्गलको एउटा भिरको रिसमा चाहिँ हामी अडिरहेको छौँ। यतिखेर पाइप यहाँ छ। यो अवस्थामा एकदमै हामी लहरै तलदेखि माथि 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 माथिसम्म, तलदेखि माथिदेखि तल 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 तलसम्म हामी यसरी पाइप राखेर यतिखेर अगाडि अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि होल भएर हामी यहाँ बसिरहेको छौँ। र यस्तो खालको अवस्था छ है पाइप तान्ने हाम्रो।